यसमा जनताले, मतदाताहरूले विगतदेखिका सबै कुराहरू तुलना गरिरहनु भएको छ, तुलना गरेर हेर्नुभएको छ, को तुलनात्मक रूपमा अगाडि छ, कसले उचित कुरा गर्यो, कसले उपयुक्त कुरा गर्यो, त्यो कुरा बुझिरहनु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने यसपटक चुनौतीको बिचमा पनि नेकपा एमालेको प्रतिनिधिले विजय प्राप्त गर्ने कुरामा म आशावादी छु।
भने पछाडि जित चाहिँ सुनिश्चित छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
होइन, बिल्कुल म आशावादी। एजेन्डा मूलत तिनवटा हो। एउटा केन्द्रीय तहमा उठेका हाम्रा एजेन्डाहरू राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डता, स्वाधीनता पक्षमा हामी आफ्नो ठाउँबाट यो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरिरहँदा पनि ती विषयहरू उठाउँछौँ। दोस्रो कुरा, हामी विकास निर्माणका मुद्दाहरू जुन हाम्रा जारी छन् ती मुद्दाहरूलाई उठाउँछौँ। र तेस्रो कुरा भनेको हाम्रो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व जरुरी छ। त्यो राजनीतिक स्थायित्वको लागि हाम्रो तर्फबाट हामी कुरा गर्छौँ। र चौथो कुरा भनेको हाम्रो निर्वाचन क्षेत्रसित सम्बन्धित विकास निर्माणका कुराहरूमा हामी केन्द्रित हुन्छौँ। होइन, सबैभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भने बहुदलीय प्रणालीमा नयाँ नयाँ राजनीतिक दलहरू आउँछन्, नयाँ नयाँ विचारहरू आउँछन्, हामी स्वागत गर्छौँ। म जुनसुकै पुस्ताका साथीहरू पनि राजनीतिमा प्रतिस्पर्धाको लागि आउने कुरालाई स्वागत गर्छु र उहाँहरूले प्रतिस्पर्धाका श्रेष्ठता स्थापना गर्नुपर्छ, शुभकामना दिन चाहन्छु। तर के हुन्छ भने यो उमेरको आधारमा मात्रै कुरो हुँदैन, किनभने राजनीतिक दलका विचारहरू गतिमा बाँचेका हुन्छ, गतिशील हुन्छ र जुन राजनीतिक दलले आफ्नो विचारहरूलाई गतिशील बनाउँछ त्यो कहिले पनि मर्दैन, कहिले पनि बुढो हुँदैन। हामी निरन्तर अपडेटेड भएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई के थाहा छ भने यदि राजनीतिक पार्टीहरूले आफ्ना विचारहरूलाई अपडेटेड गरेनन् भने आउटडेटेड हुन्छ। त्यस कारणले हामी आउटडेटेड हुन मन्जुर गर्दैनौँ, हामी अपडेटेड भएर अगाडि बढ्न चाहन्छौँ। हामीसित जनसमर्थनको ठुलो आधार छ। हाम्रो यहाँको सङ्गठनात्मक शक्ति 15वटा वडा छन्, 15वटा वडामा 11वटा वडामा हाम्रो जननिर्वाचित प्रतिनिधि साथीहरूको नेकपा एमालेबाट विजय भएको छ।
भन्दा राम्रो
त्यस कारणले पनि यो आधारमा हामी नेकपा एमालेको विजय सुनिश्चित छ भन्न चाहन्छु। अब 79 सालमा के भयो भन्ने कुरा तपाईँले राम्रो ढङ्गले भन्नुभयो, कुरो त्यही हो। तर अब हामी एक ढङ्गले अगाडि प्रतिस्पर्धा गरेका छौँ। बहुदलीय प्रणालीमा प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेपछि त्यसका परिणामहरूलाई स्वीकार गर्नुपर्छ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ। लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धाको कुरालाई हामीले स्वीकार गर्छौँ।